तपाईँले चाहिँ केमिकल बिना नै केरा पकाउन चाहनुभयो भने यो तपाईँको यो घाँस छ नि, यो घाँस लगभग लगभग तपाईँले बर्खा यो मकैबारीमा प्रशस्तै पाउनुहुन्छ तपाईँले जुनसुकै क्षेत्रमा। यो घाँसलाई अलिकति काटिसकेपछि आफ्नो केरा कति छ तपाईँसित होइन, यो मैले आगोमा राखेँ, आगो राख्नु चाहिँ भने होइन, आज घाम लागेको थिएन, बाहिर पानी परिरहेको थियो। यसमा बिहान पल्टी हुन्छ तपाईँलाई के छ भने के बिहान पल्टी के हुन्छ त भन्दा अलिकति शीत हुन्छ नि त पानी होइन, त्यो पानीले गर्दा केरा कुहिया हुनसक्छ। यस्तो यसलाई चाहिँ छ्याप्ने एउटा कपडा लिए पनि हुन्छ, तपाईँले बोरो लिए पनि हुन्छ, जे पनि लिए हुन्छ है। मैले कपडा लिएँ, अलिकति यस्तो छ्याप्ने, एक तल छ्यापिसकेपछि तपाईँले आफूसँग भएका केराभरि पुरै लिएर यसैमा राख्ने, यसलाई यसरी मजासित राख्न सकिन्छ होला होइन। उमेर नपुगेर केरा चाहिँ अलिकति किराले गर्दा ढालेको रहेछ, त्यही ल्याएको मैले यसरी। यो यसो किन गरिन्छ, यो घाँस नै किन राख्नु पर्यो त भन्दाखेरि यो घाँसले तापक्रम उत्पन्न गराउँछ है केरालाई। आगो हुन्छ होइन, आगो सर्दाखेरि तापक्रम उत्पन्न हुन्छ। यो घाँसबाट तापक्रम उत्पन्न कसरी हुन्छ भन्यो भने तपाईँले कहिले विचार गर्नुभयो होला, आफूले घरमा पोलिथिनमा तरकारी लिइसकेपछि त्यो पोलिथिनलाई खोल्नु भएन भने त्यो अटोमेटिक हिट भए हुन्छ नि भित्र होइन, तात्या हुन्छ, त्यसरी नै कुहिन्छ त्यो। अब त्यो कुहिन्छ भने यो कुहिने भयो, अब केरा त कुहिने कुरा भएन। केरा के हुन्छ त भन्दाखेरि त्यो तापक्रमले गर्दाखेरि यिनीहरू के हुन्छन्, पाक्न सुरु गर्छ यिनीहरूले। त्यसै तपाईँले अब गाई भैँसीको मलहरूलाई तपाईँले एक ठाउँमा जम्मा गर्नुमा हुन्छ, त्यो जम्मा गर्दा पनि तपाईँ त्यो मल के भए हुन्छ भन्दा अटोमेटिक ताप उत्पन्न भएको हुन्छ। त्यहाँ त गाई भैँसीको उसले गर्दा पनि, मूत्रले गर्दा पनि हो होइन, त्यहाँ के के ग्यासहरू पनि उत्पन्न हुन्छ। यहाँ पनि सेम त्यही ग्यास हुन्छ। यो घाँस पनि लगभग लगभग यो मलमै हुने घाँसहरू हो। अब यति तपाईँले यो गरिसकेपछि के गर्ने त भन्दाखेरि यसलाई केरा हामीले राख्यौँ, उमेर नपुगेको केरा थियो, यसलाई चाहिँ केरा हामीले जम्मा राख्छौँ यसरी होइन। यो घाँसलाई फेरि के गर्छु, वरिपरि पुरै मोडिदिन्छु यसलाई। घाँसलाई पुरै हामीले यसरी यसलाई मोड्नुपर्ने हुन्छ होइन, चारैतिर बन्द गर्ने। अब त्यो हामीले यस्तो त मैले राखेँ होइन, जम्मा गरेँ। अब के गर्ने, यसलाई यसरी यसलाई चाहिँ बन्द गरिदिने, यसलाई यो पुरैलाई बन्द गर्ने। यो केरा थोरै थियो, एउटा मात्र केरा थियो। अब धेरै के गर्ने भन्ने होला, धेरै पनि तपाईँले यसरी गर्दा हुन्छ। केमिकल बिना घरै खाने आइडिया हो यो। यो तपाईँ व्यवसायको लागि छैन, व्यवसायले अब केराहरूमा केमिकल राखेर यिनीहरूले स्वास्थ्यलाई नै खराब हुने गरी बेचिरहेको हुन्छन्। त्यो खानु तपाईँले घरै अलिकति ठुलो जुटको बोरा भए हुन्छ होइन, जुटको बोरा यस्तै घाँसहरू जुनसुकै घाँसहरू पाइन्छ। जे भए पनि तपाईँले कुन घाँस हाल्ने भन्ने छैन। घाँस के गर्नु होला भने तपाईँले एउटा पोलिथिनमा विचार गर्नु होला कुन घाँसबाट तापक्रम उत्पन्न हुन्छ भनेर चेक गर्नको लागि। हरियो घाँस फेरि सुकोमा त उत्पन्न हुन्न। हरियो घाँसहरू चाहिँ पोलिथिनमा राखिसक्यो, भोलिपल्ट अलिकति भित्र हाल्दा तातो भएर रहेछ भने त्यो घाँस तपाईँले यस्तो केराको वरिपरि राख्दा चाहिँ यसलाई तापक्रम दिन्छ र अनि पाक्न सुरु गर्छ। त्यसो तपाईँले यो गरिसक्यो के भने अर्को बोरामा चाहिँ प्याकिङ गर्ने, यसलाई प्लास्टिक राखे पनि हुन्छ यसैलाई होइन। तपाईँले एक ठाउँमा जम्मा गर्नुमा हुन्छ, त्यो जम्मा गर्दा पनि तपाईँ त्यो मल के हुन्छ भन्दा अटोमेटिक ताप उत्पन्न भएको हुन्छ।
यसमा अन्त्यमा एउटा कुरा भन्न चाहिँ छुटाएको छु मैले। यिनीहरूको प्रत्येक जुन केराहरू छन् नि, केराको भागमा भने नुन घस्नुपर्छ, हल्का हल्का खालको औषधि घस्नु सट्टा यसमा बाहिरपट्टि के घसिदिनुपर्छ भन्दा नुन घसिदिनुपर्ने हुन्छ यसमा।
त्यहाँ त गाई भैँसीको उसले गर्दा पनि, मूत्रले गर्दा पनि हो होइन, त्यहाँ के के ग्यासहरू पनि उत्पन्न हुन्छ। यहाँ पनि सेम त्यही ग्यास हुन्छ। यो घाँस पनि लगभग लगभग यो मलमै हुने घाँसहरू हो।
अरू सबै घाँस सबै ठिक छ होइन। केरामा नुन घस्ने भनेको पानीमा अलिकति पानीलाई तारेर त्यसमा नुन चाहिँ घसिदिनुपर्छ।
अब यति तपाईँले यो गरिसकेपछि के गर्ने त भन्दाखेरि यसलाई केरा हामीले राख्यौँ, उमेर नपुगेको केरा थियो, यसलाई चाहिँ केरा हामीले जम्मा राख्छौँ यसरी होइन। यो घाँसलाई फेरि के गर्छु, वरिपरि पुरै मोडिदिन्छु यसलाई। घाँसलाई पुरै हामीले यसरी यसलाई मोड्नुपर्ने हुन्छ होइन, चारैतिर बन्द गर्ने। अब त्यो हामीले यस्तो त मैले राखेँ होइन, जम्मा गरेँ। अब के गर्ने, यसलाई यसरी यसलाई चाहिँ बन्द गरिदिने, यसलाई यो पुरैलाई बन्द गर्ने। यो केरा थोरै थियो, एउटा मात्र केरा थियो। अब धेरै के गर्ने भन्ने होला, धेरै पनि तपाईँले यसरी गर्दा हुन्छ। केमिकल बिना घरै खाने आइडिया हो यो। यो तपाईँ व्यवसायको लागि छैन, व्यवसायले अब केराहरूमा केमिकल राखेर यिनीहरूले स्वास्थ्यलाई नै खराब हुने गरी बेचिरहेको हुन्छन्। त्यो खानु तपाईँले घरै अलिकति ठुलो जुटको बोरा भए हुन्छ होइन, जुटको बोरा यस्तै घाँसहरू जुनसुकै घाँसहरू पाइन्छ। जे भए पनि तपाईँले कुन घाँस हाल्ने भन्ने छैन। घाँस के गर्नु होला भने तपाईँले एउटा पोलिथिनमा विचार गर्नु होला कुन घाँसबाट तापक्रम उत्पन्न हुन्छ भनेर चेक गर्नको लागि। हरियो घाँस फेरि सुकोमा त उत्पन्न हुन्न। हरियो घाँसहरू चाहिँ पोलिथिनमा राखिसक्यो, भोलिपल्ट अलिकति भित्र हाल्दा तातो भएर रहेछ भने त्यो घाँस तपाईँले यस्तो केराको वरिपरि राख्दा चाहिँ यसलाई तापक्रम दिन्छ र अनि पाक्न सुरु गर्छ। त्यसो तपाईँले यो गरिसक्यो के भने अर्को बोरामा चाहिँ प्याकिङ गर्ने यसलाई।
प्लास्टिक राखे पनि हुन्छ यसैलाई होइन।